Government removes Kulman Ghising as NEA chief, appoints Hitendra Dev Shakya. यो त केही दिन अगाडिको यो न्युज हो। तपाईँलाई मैले किन सोध्न खोजेँ भने अब तपाईँ एउटा पब्लिक फिगर हुनुहुन्छ होइन, फेरि तपाईँ तामाङ उहाँ तामाङ भनेर मैले भन्नु खोजेँ होइन। अहिले सबै जात जातिले कुलमान घिसिङलाई यसरी हटाउनु चाहिँ उहाँको अपमान गरे हो भनेर भनिराख्नु भएको छ क्या।
त्यो त हो।
तपाईँ के छ यसमा धारणा?
यो त मलाई पनि चित्त नबुझेको कुरा हो। किन त भन्ने कुरा तपाईँहरूको पर्सनल कार्य नोकझोक होला तपाईँले भने जस्तै होइन, त्यो किन कामसँग यसरी चाहिँ एउटा मात्र सेक्टर अझ विद्युत प्राधिकरणमा कुलमान दाईले गर्नुभयो यस्तै खालको।
हो नि।
अब म त कुलमान दाईले ल विद्युत प्राधिकरण छोडेर अर्को एउटा कुनै प्राधिकरणमा पो पठाउनुपर्छ कि क्या हो परिवर्तनको लागि, किनभने कम्पिटिसन त भयो नि त, त्यसको सम्भावना त देखियो नि त होइन, त्यसको कतिसम्म विकास गर्न सकिन्छ भन्ने कुरा त देखियो नि त। तर अहिले तत्काल उहाँलाई हटाइहाल्नु चाहिँ अलिकति मजा आएन।
4 महिना त थियो। 4 महिनामा भनौँ न अब उहाँलाई सम्मानसहित बिदाई गर्नु पर्थ्यो। यो सबै नेपाली जनताको एउटा आक्रोश के।
हो,
हितेन्द्र देव शाक्य आएर उहाँप्रति आक्रोश होइन कि, होइन, उहाँले पनि आफ्नो ठाउँमा काम गर्नु होला, त्यो बेग्लै पाटो छ।
होइन होइन, गर्ने मान्छेलाई सम्मान पाउनुपर्छ, अर्थात् गर्ने मान्छेलाई जस पाउनुपर्छ भन्ने कुरा हो। प्राय अब त्यो हाम्रो नेचरै त्यस्तो छ कि अब त्यो हुन त अब त्यो आफ्नो हो, पार्टीको विचारसँग नमिल्दैमा वा अर्थात् कहाँ के भयो हुँदैमा काम गरेको मान्छेलाई चाहिँ जस नदिन चाहिँ अलिकति राम्रो भएन, त्यो मजा आएन। धेरै नमजा आउने सब्जेक्टमध्ये यो सिधै
हो, यस्तै कुरा, यही अवस्था नै बिगारिदिइरहेछ कि। यही हो नि त, अघि हामी अवस्थाको कुरा गरे अब होइन।
त्यो त
अब कुलमान सरलाई अब ऊर्जा मन्त्री दीपक खड्काले नै भन्नुभयो हो नि त, इन्डियाले गर्दाखेरि लोड सेडिङ हटेको, धन्यवाद इन्डियालाई दिनुपर्छ। यस्तो यस्तो अब स्टेटमेन्टहरू आउँछ हाम्रो मन्त्रीहरूबाट, लाजै लाग्छ क्या सर।
त्यो त कस्तो हुने अब त्यो यस्तो हो, तर के भन्नु होइन त्यसो क्लियर।
त्यो ओके, यो स्टेटमेन्ट जुन अभिव्यक्ति मन्त्रीज्यूबाट आयो, यसमा तपाईँको भनाइ के छ? इन्डियालाई धन्यवाद दिने हो हामीले? ठिक छ होइन, हामी किनबेच गर्छौँ होला, त्यो बेग्लै पाटो हो, त्यो त प्रोसेस हो नि।
अनि यो चाहिँ यति यस्तो यो सब्जेक्टमा चाहिँ कुनै कुनै कुरा चाहिँ नबोलेकै राम्रो के, यो फोकटमा दिमाग खराब पारेर यो कहिलेकाहीँ यो सब्जेक्ट सम्झिँदाखेरि चाहिँ रनन तातेर आउँछ क्या होइन, यो सब्जेक्टै सम्झेन होइन छोडिदिउँ कि कुनै कुनै त्यो गुलाई चलायो गन्ध भने जस्तो होइन, त्यो हो खासमा होइन।
हो।
त्यसको मतलब मैले त्यो उहाँको विचारसँगको होइन कि म त यति मात्र हो कि काम गर्ने मान्छेलाई सम्मान पाउनु पर्थ्यो, सम्मानजनक हुनुपर्थ्यो होइन। त्यो मन्त्रीजीले के भन्नुभयो होइन, नवनियुक्तले जीले के भन्नुभयो, उहाँहरू आफ्नो विचार होला, तर मलाई यति मात्र चित्त दुखायो कि काम गरिसकेपछि जस पाउनु पर्थ्यो र कामको सम्भावना त देखियो नि त, हुने रहेछ नि त।
हो नि।
अनि र अर्को कुरा बत्ती जस्तै जतिकै छर्लङ्ग छ कि के काम कसरी भइराखेको छ भनेर होइन, बत्ती बाल्या जतिकै छर्लङ्ग छैन त सबैलाई लुकाएर ढाँटेर कहाँ के हुनेवालामा अर्थात् झुक्याएर भन्दैमा सबै पत्याउनेवालामा पनि कोही छैन होला।
छ, छैन छैन,
केही केही आफ्नो अत्यन्तै नजिकका मान्छेहरूले पत्याउलान्, नपत्याए पनि हो यार सही हो, तर यता आएर चाहिँ खासमा त भन्ने हुन्छ होला उहाँहरूमा पनि
होइन।
होइन।
अब
यो चिज चाहिँ देशमा अलिक गलत गलत लागेको मध्ये भयङ्कर चित्त एकदम नमजा आउने सब्जेक्ट हो।
यो यस्तो कुरा हुँदाखेरि आउने कर्मचारीहरू, जो युवा कर्मचारीहरू, उहाँहरूलाई त मोरल डाउन हुन्छ नि त। देशमा यस्तो रहेछ नि त, जति राम्रो काम गरे पनि फेरि यसरी नै बिदा हुनु पऱ्यो भने त आरोप लागेर मजा आएन होइन।
मजा आयो
अब कुलमान घिसिङ सर जस्तो व्यक्तित्वलाई त यसरी आरोप लगाएर हटाइरहेछ भनेपछि अरूको त के होला हालत?
त्यही यो धेरै चिजमा छ होला क्या, जस्तै अब यो त बत्ती जस्तै छर्लङ्ग भएको भएर सबैले भएको हो। कतिपय कर्मचारीहरू पनि इमान्दार कर्मचारी पनि हुन्छन् होइन, देश चलाउने भने त कसै गरी ब्युरोक्रेसीले हो होइन, ब्युरोक्रेसीले नै हो। ब्युरोक्रेसीमा पनि यी चिजहरूलाई चाहिँ हामीले जहिले अलिकति पार्टी परिवर्तन हुने बित्तिकै गलत आरोप लगाइदिने, अर्थात् विचार परिवर्तन हुने बित्तिकै गलत आरोप लगाइदिने हुँदाखेरि चाहिँ सबै कर्मचारीहरूमा चाहिँ त्यो खालको चाहिँ हुन्छ होला कि। कति धेरै इमान्दार कर्मचारीहरूलाई पनि खासमा अन्ततगत त त्यही भनिहाल्छ हुँदो हो। धेरै ठाउँ छ कि जस्तै विद्युत प्राधिकरणमा जसरी परिवर्तन देखियो त्यस्तै परिवर्तन देखिनुपर्ने ठाउँहरू राज्यको थुप्रो छन् कि। ती चिजहरूमा चाहिँ ए यस्तो खालको हुँदो रहेछ भनेर सम्भावना यो कुलमान घिसिङलाई देखेर चाहिँ उहाँले उदाहरण त्यहाँबाट प्राप्त गरेर चाहिँ अर्को निगम होइन कहीँ थुप्रो थुप्रो छ नि त राज्यको त। हाम्रो देश विकास नहुनुको पछाडि भने त हाम्रो उद्योगहरू कहाँ के छ नि त राज्यको कुराहरूमा ठ्याक्क म्यानेजमेन्टहरू कहाँ के चुकिरहेको हो कि अर्थात् के मिलिरहेको छैन कि होइन, कहाँ के ल्याकिङ छ त्यो पत्ता लगाएर त्यो सब्जेक्टको विशेषज्ञलाई होइन आफन्त नातावाद भन्दा पनि त्यो सब्जेक्टको विशेषज्ञ त्यसले चाहिँ सम्भावना परिवर्तन हुने सम्भावना भएको मान्छेलाई चाहिँ गर्नुपर्ने ठाउँमा अब भएकोलाई पनि
त्यो धेरै समय पनि त थिएन होइन। खुसी खुसी मैले भने सम्मान स्वरूप उहाँलाई बिदाई गरिदिएको भए आज आलोचना हुँदैन थियो। अनि अब बिचरै भनौँ कि के भनौँ, I don't know, मेरो शब्द गलत पनि हुनसक्छ।
कोही कोही चाहिँ क्रेडिट पाउँदाखेरि बेसरी जेलेस भएर पनि त्यस्तो होला।
अब हितेन्द्र देव शाक्य उहाँले पनि राम्रै गर्नुहुन्छ होला। अब अहिले त उहाँलाई पनि सबैजनाले होइन, उहाँलाई पनि आरोप लगाइराखेको छ।
अहिले उहाँको पहिलाको कार्यकालमा पनि त त्यस्तो हो कि
एक वर्ष लगभग एक वर्ष हुनुहुन्थ्यो, फेरि पछि परिवर्तन भइ नै हाल्नुभयो होइन। उहाँलाई पनि त्यो श्राप लाए जस्तो भइसक्यो कि होइन त।
कहिलेकाहीँ यस्तो चेपुवामा
ओके, अब फेरि अहिले हल्ला छ, प्रधानमन्त्रीको चाहिँ सालो भनेर आइरहेछ होइन, उहाँको पालो भनेर पनि आइरहेछ, खै बुझ्नै गाह्रो छ होइन।
गाह्रो छ।
होइन, आफ्नै मान्छे केपेबल छ भने डजन्ट म्याटर, यसमा त हामीले
यदि परिवर्तन त्यो मान्छे कुनै पनि पोस्टमा भएको राम्रो गरिराखेका मान्छेलाई परिवर्तन गर्नु छ भने त्योभन्दा राम्रो गर्ने मान्छे अर्थात् त्योभन्दा अलि यस कारण यो राम्रो भनेर कारणसहितको चाहियो क्या।
त्यो आफ्नै मान्छे भयो भने फरक पर्दैन है फेरि, तर क्यापेबल हुनु पर्यो।
आफ्नो मान्छे हुनु कारण, आफ्नो मान्छे हुनुको कारण चाहिँ हुनु भएन क्या, कामप्रतिको स्ट्रङ छ भन्ने कारण चाहिँ चाहियो, कारणसहितको परिवर्तन चाहिँ मजा आउँथ्यो होला।
हो भोलि पर्सि जो जोको छोरा पनि त एक्टर होला, अब खतरा एक्टरै भएर निस्केला, ए बुद्धि तामाङको छोरा भएर पायो भने त मिलेन नि त, राम्रो छ भने त त्यसलाई त हामीले स्वीकार्नै पऱ्यो नि होइन र? होइन जो ठिकै छ। अब अहिले कोर्टमा जानुभएको छ होइन कुलमान सर, सायद अब समय धेरै नभए तापनि न्याय पाउनुहुन्छ, प्लस सम्मानजनक विद्युत प्राधिकरणबाट बिदा पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो आश हो होइन त। अनि
त्यो त उहाँप्रति सधैँ हामीले जस्तै राज्यले सम्मान गरोस् नगरोस् तर जनताको तर्फबाट सबैको मनमा सधैँ उज्यालो व्यक्तिको रूपमा रहिरहनु भएको छ, त्यसमा खुसी लाग्छ। किनभने अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ त्यो पनि हो, यदि राम्रो काम गर्यो भने र कसैले गलत भन्यो भने नि यदि सफा क्लियर राम्रो छ भने चाहिँ राम्रो काम गरेको रहेछ भने चाहिँ सबैले सम्झिन्छ भन्ने पनि एकदम स्ट्रङ उदाहरण हो।
हो नि, हो हो हो।
जो सुकैले गलत भनोस्, जे हल्ला फैलाओस्, त्योसँग केही मतलब भएन, किनभने हामीसँग स्पष्ट छ कि राम्रो काम हो यो भन्ने।
अरू अब मन्त्रीले इन्डियालाई धन्यवाद दिए पनि मतलब भएको कुरै भएन।
त्यो अब त्यो धन्यवाद त
जनता र संसारले नै कुलमान घिसिङलाई मानिसक्यो, सक्यो के।
मानिसकेपछि त्यसमा हाम्रो दुई मत छैन, कहाँ के परिवर्तन कसो आफ्नो त्यो झमेला आफ्नो ठाउँमै छ।
किनबेच मैले भने अघि किनबेच हुने बित्तिकै पुरै श्रेय इन्डियालाई नै दिनुपर्छ भन्ने नै छैन होइन। त्यो प्रोसेस हुन्छ क्या, हरेक कुराको प्रोसेस हुन्छ। अब यहाँ अब जो जो पनि आउनु भएको छ मेरो पडकास्टमा, अरू पनि आएछ, सबैलाई धन्यवाद दिने हो कि होइन, त्यो बेग्लै पाटो छ कि। तर यसलाई जसले स्टार्टिङमा सपोर्ट गरेछ उसलाई चाहिँ हामीले बिर्सिनु हुन्न भने जस्तो त हो नि यो पनि होइन। कुलमान सरलाई त जुन किसिमको आरोप लगाइयो होइन, बदनाम गर्नु खोजिराख्नु भएको छ उहाँहरूले, त्यो चाहिँ मजा आएन, त्यति हो। अब आजको पडकास्ट अन्त्य गरौँ होला जो किनभने तपाईँको समय एकदमै छोटो छ, तपाईँले समय दिनुभयो होइन, तर पनि हामीले एक घन्टा त प्लसै कुराकानी गऱ्यौँ जस्तो लाग्छ, तर राम्रै कुराकानी भयो पनि जस्तो लाग्छ।
गरौँ गरौँ। त्यति धेरै राम्रो पनि होइन।
किनभने यो इन्टरभ्यू गइसकेपछि अब मैले बोलेको एउटा पक्षको पर्ला, एउटा पक्षलाई चित्त बुझ्ला, अर्को पक्षलाई चित्त नबुझ्ला। अहिलेसम्म त चलचित्रको गफ गरिरहन्थ्यो होइन, मजाले क्यारेक्टर वाइज के त होइन, एक्टिङ, एक्टर होइन, फिल्म प्रमोसन आदि इत्यादिमा हुन्थ्यो, जहाँ पक्ष विपक्ष नै हुन्न थियो हो, जहाँ यताको किता उताको किता नै हुँदैन थियो, सिँगै एउटा भित्ता हुन्थ्यो, सिनेमाको भित्ता हुन्थ्यो, मजाले त्यसको बारेमा व्याख्या गरिन्थ्यो, जसको कारण त्यो दुई मत राख्ने कुरै भएन।
विवाद।
र अर्को कुरा अब यो त मैले राजनीतिक विश्लेषण, अब ल कहाँ त्यो त मैले सक्ने क्षमताको पनि होइन होइन। जो जसले अन्तिमसम्म हेर्नु भएको छ, हुन त धेरैजनाले दिक्क लगाएर यो बुढाले खासै राम्रो कुरा गरेन भनेर उहिले स्किप गरिसक्नु भएको छ। अझै लास्टसम्म हेर्दै हुनुहुन्छ भने मेरो विचार खास त्यस्तो खालको स्ट्रङ खालको केही विचार होइन र छैन पनि। राजनीतिलाई हेर्न सक्ने, विश्लेषण गर्न सक्ने भएको भए त्यतातिर लाग्थ्यो होला होइन। अब मेरोमा पक्ष विपक्ष पार्टी भन्ने छैन होला, स्वतन्त्र हिसाबमा आफ्नो पर्सनल पार्टी अलग होला, आफ्नो अलग होला, काहीँ केही पार्टी धर्म होइन, ती चिजहरू त आफ्नो स्वतन्त्रताको कुरा हो होइन, आफ्नो गोपनीयताको पनि कुरा हुन्छ होला होइन विचार। तर एज एन एक्टर बुद्धि तामाङको हैसियतमा बोल्दाखेरि चाहिँ मेरो लागि त कुनै पनि काहीँ केही छैन नि त होइन। हामीले हेर्दा त ओभरअल जसको आवाज पुगेको छैन, जो अलिकति पीडित छन्, पीडितको कथा भन्ने हो हामीले होइन। भलै त्यो काल्पनिक पीडित पनि बनाएर गर्छौँ र रियल पीडित पनि हुन्छ, कोही राजनीतिक एजेन्डा हुन्छ होला, कोही सामाजिक एजेन्डा हुन्छ होला, कोही धार्मिक एजेन्डा हुन्छ होला, कोही सांस्कृतिक एजेन्डा हुन्छ होला, तर ती दबिएका अर्थात् तल पारिएकाहरूको कथा भन्ने कुरा हो। कसरी मान्छे दुःखमा छन् भन्ने कुराहरू भन्ने कुरा पर्यो। राजनीतिक विश्लेषण त मेरो जियान्जला ओठ तालु नै सुकिसक्यो। अब हुन त अब यस्तो हो, पर्सनल व्यक्तिगत कुरा धारणा राख्दाखेरि म पनि यहाँ माइक साइक यो सब फ्यालेर बुर्लुक बुर्लुक उफ्रिउँ जस्तो हुन्छ, तर हुन जुरुक्कै उठेर के त न्युनै खोजे भए यस्तो गरौँ त भन्ने खालको सम्भव हुन्छ होला, तर त्यो होइन।
होइन, त्यो धारणा हो।
यो विचारलाई गलत नमानिदिनु होला। योपालि कमेन्ट आधाउधी गालीसहितको आउने भयो।
होइन, केही छैन, गाली भन्दा पनि त्यो तपाईँको व्यक्तिगत धारणा हो। अब मैले पनि आफ्नो व्यक्तिगत धारणा राखेँ।
धारणा
अब गाली गर्नु ताली गर्ने त त्यो आइ नै राख्नुहुन्छ होइन, त्यो ठिकै छ, हामी दुवैलाई सम्मान गरौँ।
त्यस्तो।